साथीहरु नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईले चाहिँ एनिमेसन कसरी गरिन्छ त, एनिमेटेड कसरी गरिन्छ त, भिडियोहरू एनिमेसन अर्थात् कार्टुन एनिमेटेड भिडियोहरू कसरी बनाउँछन् त, 2D टाइप्सको कसरी बनाउँछन् त, आज हामी यो भिडियोमा तपाईलाई त्यो सफ्टवेयरको बारेमा जानकारी गराउनेछौँ जहाँबाट तपाईले चाहिँ सिम्पली तपाईले कुनै पनि एनिमेसन रिलेटेड भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ र बेस्ट भिडियो एनिमेसन मेकर सफ्टवेयरको बारेमा आज हामी यो भिडियोमा तपाईलाई बताउनेछौँ। त साथीहरू आउनुहोस्, भिडियो ढिला नगरिकन सुरु गर्छौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। त साथीहरू आउनुहोस्, भिडियो सुरु गर्छौँ। र सिम्पली आजको हाम्रो मेन क्वाइरिज रहेको छ how to make animation video. Animation video चाहिँ हामीले कसरी बनाउने त्यसको बारेमा। त हामीले एनिमेसन भिडियो बनाउनका लागि तपाईको लागि एउटा विशेष नयाँ सफ्टवेयर ल्याएर आएका छौँ। त्यो सफ्टवेयर हो हाम्रो लागि तपाईको लागि बेस्ट भनेको चाहिँ एडोब एनिमेट भन्ने सफ्टवेयर है। त साथीहरू तपाईहरुले एडोब एनिमेट भन्ने एउटा सफ्टवेयर छ, यसको मद्दतबाट तपाईले के गर्न सक्नुहुन्छ, सिम्पली एनिमेसन रिलेटेड भिडियोहरू जेनेरेट गर्न पाउनुहुन्छ। र एनिमेटेड जेनेरेट भिडियोहरूको लागि तपाईले अहिले देख्नुभएको होला सबैभन्दा बढी भ्युज आउने भनेको हाम्रो सिम्पली चाहिँ एनिमेसन भिडियोमा। जस्तो मैले यहाँनिरबाट गएर एडोब एनिमेट भनेर सर्च गर्ने बित्तिकै अब तपाईले यस्तो टाइप्सको आइकन देख्न पाउनुहुन्छ है त साथीहरू। एडोब एनिमेसन भन्छ जसलाई चाहिँ हामी एएन भन्ने यस्तो टाइपको चित्र दिएको हुन्छ, यसलाई चाहिँ हामी के भनेर भन्ने गर्छौँ, सिम्पली एडोब एनिमेट। अब यसलाई चाहिँ तपाईँको एडोब कम्पनीले बनाएको हो। यसमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँले जति पनि टर्म्सहरू छ तपाईँले चाहिँ यसमा एनिमेट गर्न पाउनुहुन्छ। जस्तो मैले यहाँनिरबाट गएर Adobe start your 7 day free trial animate character and logos भनेको छ र मैले यसमा क्लिक गर्ने बित्तिकै अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली मसँग चाहिँ यस्तो टाइप्सको हुन्छ है त, make a big scene bigger with After Effect भनेको छ। अब यो चाहिँ हामीसँग सिम्पली आफ्टर इफेक्टको देखाइरहेको छ। यसमा चाहिँ जस्तो यो आफ्टर इफेक्टमा देखाइरहेको छ, म यहाँमा चाहिँ अहिले के गर्छु भने एनिमीमा जान्छु। जस्तो मैले एनिमेटरमा गएँ भने यहाँनिर हामीसँग 2D animation, flash animation भनेर लेखेको छ, योमा गएँ है त। यो सफ्टवेयर जस्तो यसमा चाहिँ हामीसँग एनिमेट गएर सिम्पली हामीसँग एनिमेसन गर्ने प्रोडक्ट छ र यसमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो टाइप्सको एनिमेसनहरू हामीले बनाउनु पर्यो भने सिम्पली चाहिँ हामीले यस्तो टाइप्सको यो बनाउनु पर्यो है त। भनेपछि यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ त, सिम्पली यहाँनिरबाट गएर तपाईँले चाहिँ एनिमेसन के त बनाउन पाउनुहुन्छ। यो चाहिँ तपाईँको अब तपाईँले अफिसियली किन्नुभयो भने तपाईँको चाहिँ 22 पोइन्ट मन्थको पर्छ भनेको छ र फ्री ट्रायल पनि तपाईँले युज गर्न पाउनुहुन्छ यहाँबाट गएर, र नत्र तपाईँले चाहिँ क्र्याक भर्जनहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ सिम्पली चाहिँ। नभए तपाईँले चाहिँ क्र्याक भर्जनहरू चाहियो भने हाम्रो जिमेलमा हामीलाई कमेन्ट के गर्नुहोला, सिम्पली कन्ट्याक्ट गर्नुहोला तपाईँहरूले, हामी तपाईँहरूलाई त्यहाँबाट प्रोभाइड गरिदिने नै छौँ। अब यहाँनिरबाट गएर हामीसँग चाहिँ यसमा सिम्पली तपाईँले चाहिँ यस्तो टाइप्सको हुन्छ है त साथीहरू। योमा तपाईँले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। जस्तो यो एनिमेटर छ होइन, हाम्रो चाहिँ इभनलप यहाँनिर लेखेको छ, हामीलाई चाहिँ डिफर्मर छ अनि फ्लेक्सिबोन छ, यस्तो टाइप्सको हामीले चाहिँ अब सुँडहरू यताउता लिने यो गर्ने है त। सबै अब तपाईँले डिटेलमा चाहिँ सिम्पली एडोब एनिमेसनमा एनिमेट सफ्टवेयरमा गएर तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। त साथीहरू यो भिडियोमा हामी तपाईँलाई के जानकारी गराउँदैछौँ भने तपाईँले 2D animation बनाउनु पर्यो भने त्यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ त, सिम्पली चाहिँ एडोब एनिमेट भन्ने तपाईँको चाहिँ अर्थात् एनिमेसन भन्ने एउटा हाम्रो जुन सफ्टवेयर छ त्यसको माध्यमबाट यस्तो टाइपको चित्र आउँछ, त्यसमा त्यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र यसमा तपाईँसँग विभिन्न छ, तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ है त साथीहरू। अहिलेलाई मैले यो जस्तो यसको विकिपिडियामा गएँ भने अब तपाईँले विकिपिडियामा पनि देख्न सक्नुहुन्छ सिम्पली हामीसँग एडोब एनिमेट भन्ने सफ्टवेयर छ, यस्तो टाइप्सको सफ्टवेयर हुन्छ। सेम हाम्रो चाहिँ लगभग फोटोसप टाइप्सकै देखिन्छ देखिन, तर त्यहाँमा हामीले एनिमेट गर्नुपर्ने हुन्छ। त साथीहरू यो भिडियोमा हामीले चर्चा गऱ्यौँ सिम्पली चाहिँ एनिमेसन मेकर सफ्टवेयरको बारेमा। त साथीहरू तपाईहरुलाई यो रोचक तथ्य जानेर कस्तो अनुभव भइरहेको छ र यदि तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ, हाम्रो जानकारी राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गर्न र यसलाई सेयर गर्न नबिर्सनुहोला। Thank you for watching this video.